Hello everyone, good morning and नमस्ते सम्पूर्णलाई। मेरो भ्लगको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र यति बेला म चाहिँ छु यो बन्ठाटीमा। बन्ठाटी भनेको चाहिँ यो पोखरादेखि घोरेपानी पुनहिल ट्रेक गर्ने क्रममा चाहिँ बाटोमा पर्ने ठाउँ हो चाहिँ बन्ठाटी। अन्नपूर्ण 9, अन्नपूर्ण वडा नम्बर 9 पर्छ यो चाहिँ बन्ठाटी भन्ने ठाउँ। यतिखेर म चाहिँ यहाँनिर छु। यो चाहिँ म यहाँ आउनुको कारण चाहिँ यति बेला यो नेपालमा अहिले फेमस छ नि त यो हिमालयन हनी हन्टिङ फेमस एउटा यो एक वर्षभरिमा एकचोटि आउने यो चाहिँ एउटा महान चाड जस्तो नै हो यो चाहिँ। यति बेला यसको सिलसिलामा म चाहिँ यहाँ आएको छु। मलाई यहाँ मह काट्न बोलाउनु भएको थियो यहाँ मेरो पुसैहरूले। यति बेला म पुसैकै घरमा छु र हनी हन्टिङ आज चाहिँ हाम्रो तेस्रो दिन, दुई दिन तेस्रो दिन चाहिँ दुई दिन चाहिँ जे होस् राम्रै आइसकेको छ। अब तेस्रो दिन कस्तो हुन्छ हेरौँ होइन। यतिखेर म बन्ठाटी मेरो पुसैको होटेलमा, फुपूको होटेलमा चाहिँ छु। यति बेला बिहानै 7 बज्न आँटिसकेको छ। सनराइज यताबाट माथितिर टाढे पानी, त्यो खोजमा चाहिँ टाढा पानी होइन, माथि अन्नपूर्ण हिमालहरू हेर्न सकिन्छ माथि चाहिँ। अहिले चाहिँ खुलेको छैन, अलिक बर्खा लागिसक्यो नि त। हावा सुन्नु त, चिरबिर चिरबिर पुरै चराहरूको आवाज कस्तो दामी सुनिरहेछ होइन। यो चाहिँ फुपूको होटेल होइन। तपाईँहरू ट्रेकिङ गरेर घोरेपानी पुनहिल जाँदै हुनुहुन्छ भने आएर यो होटेलमा बास बसेर अथवा लन्च गरेर पनि जान सक्नुहुन्छ। ल पुसै, म त रेडी। यो झोलाहरू यति राख्नु पर्यो, किन बोक्ने। अब चाहिँ हामी तयारी गर्दैछौँ आजको हाम्रो तेस्रो हनी हन्टिङको तयारी। हाम्रो पुसै पनि हनी हन्टर नै हुनुहुन्छ क्या। पुसैले चाहिँ यसरी म यसरी पुसैको मोमेन्टहरू यसरी पुरै घरभरि छाएको छ। मजाले फोटो बनाएर राख्नुभएको छ। यता पनि छ कि फेरि we have rock honey भनेर लेख्नु भएको छ। अलिकति डिस्कलर भइसकेको रहेछ कि यो फ्लेक्स प्रिन्ट भएको भएर यस्तो छ। र हामी पनि फेरि आज चाहिँ तेस्रो दिनको जुन त्यहाँ चाहिँ लगभग कति 2 घार 4 घार होला आज चाहिँ। त्यहाँ चाहिँ आजको दिनमा 4 घार सक्ने भन्ने प्लान छ। यो घरदेखि नै अलिक पारी हो माथि चाहिँ, त्यो जङ्गलतिर हो, तर हेरौँ कस्तो हुन्छ है त। मैले खाएपछि ल सोतै नै हो। यति बेला चाहिँ फुपूको पुसैको होटेलमा यो ग्रिन हिल भ्यू गेस्ट हाउस बुलेरी बन्ठाटीमा चाहिँ छु। ल यता चाहिँ रुमहरू चाहिँ यता, अनि यता भित्र चाहिँ किचन डाइनिङ यता छ, यता ओपन डाइनिङ मजाको छ। ल जे होस् यहाँहरू पुनहिल आउँदै हुनुहुन्छ भने चाहिँ यो ट्रेकिङ गर्ने क्रममा बिच बाटोमा पर्छ, यहाँहरू यहाँ बसेर बास बसेर जान सक्नुहुन्छ। ल मुस्ताङको लागि प्लेन पनि उडिसक्यो। र अब चाहिँ हामी तयारी गर्दैछौँ, अलि चाँडै नै जानुपर्छ, छिटो छिटो सकेर म फेरि अरू अरू ठाउँमा पनि जानुपर्छ कि, त्यही भएर अलि छिटो छिटो गरेर हामी तयारी गर्दैछौँ। ल ल यता बाँकी भिडियो हनी हन्टिङ जङ्गलमा भए देखाउने छु म यहाँहरूलाई। ल अब चाहिँ घरबाट निस्किसकेको, बाई बाई, भरे भेटौँ ल। ए यता हाम्रो बहिनीले सेटअप गर्दैछन् यता। ल
हनी हन्टिङ जाने।
ल ल ल गुड मर्निङ एभ्रिवान। फेरि पनि यता पछाडि सनराइज मजाले घाम चाहिँ उदाएको छ। आज चाहिँ दिन राम्रो होला जस्तो छ। हिजो बेलुका निकै पानी नै पऱ्यो, तर भिरहरू चाहिँ चिप्लो भयो होला, अप्ठ्यारो भयो होला जस्तो लागिरहेको। आज चाहिँ हामी जाने सायद त्यो भिरमा हुनुपर्छ कि, त्यो माथिको भिरमा।
यस्तो लजहरू यस राम्रो राम्रो छ कि पर्यटनले नेपालको जे होस् अलिअलि भए पनि मुहार फेरिदिएको छ। आमामामा, ल यो सेटअप बबालै छ है। ल यता हेर्नुहोस् यो दाइको गाडी।
7 बजे, 7 बजे।
टाइम हेरौँ त, टाइम करेक्ट छैन त, 7 बजे।
पिट्टान परेछ।
ल।
चिया खान लाग्यो।
चिया होइन होला, अर्कै होला। ल हाम्रो टोली हिँडिसक्यो फेरि।
फौजीहरू।
ल आजको क्लाइम्ब चाहिँ त्यो माथिको भिरमा होइन, मौरी चाहिँ देखिन्छ कि देखिन्न, यसो जुम गरेर हेरौँ न। देखिने रहेछ अलिअलि त।
हामीले पऱ्याङ राखेको हो त्यो ठुलो रुख अलि वल्लो पऱ्याङ रुख छारेर।
ल ल भिडियो बनाउँदैछु, तलकोहरूले नि पोज देऊ त। ल तेस्रो दिनको एटेम्प्ट यस्तो छ है। कस्तो आउने हो अब होइन। उता पनि छ एक घार तल, यहाँ चराको गुण पनि रहेछ यार, कलचौराको। अलिक छिटो छिटो सिद्धाउनु है। ल ल कता कता कस्तो कस्तो छ, हाम्रोतिर त यस्तो छ यी। ल म पनि यस्तो छु, यसरी झुन्डिरहेको छु। मौरी यहीँ छ नजिकै नजिकै ल्याइसकेको छु कि पराङलाई। ल हेरौँ। टाङ्गोहरू पठायौ दक के गर्ने पर्न। टाङ्गो पठाऊ, टाङ्गो अलि माथि बान अनि कोर्को चाहिँ टुप्पामा बान भइहाल्यो। ल है त, अब म चाहिँ अब यो भिडियो बनाइराख्नु पाइँदैन। रस चाहिँ त्यति छैन कि जस्तो लाग्छ मलाई। ल तलको चाहिँ अलिक सानो घर छ तर दामी छ यार। ल यहाँ पनि बबालै छ रस चाहिँ, त्यो झरिरहेको रस छाउरो झारिदिइसकेँ। ल कोर्को पनि आइसक्यो। ल अनि खत्रै छ। पुरै चुहिरहेको छ। छोड छोड छोड। ल तल गइरहेछ, आयो हेर है, छोड छोड। खत्रै रस चुहिरहेछ के। ल हेरौँ न, ल हेर्नुहोस् सीको साउन्ड गन होइन त। ल ठिक छ। दामी छ यार।
ल टोलीहरूले धुवा मजाले गरेछन्। यताबाट एउटा लक हालिदिइसकेँ, अब यताबाट यो रुखमा हान्छु लक, त्यसपछि डह्रो हुन्छ, अलि नजिक जान सक्छु नि त म। ल त्यो यहाँ मलाई टोकिराख, हेरौँ न यहाँ हेरौँ न जाइन्ट बी। ल
ठिक छ त। यो चुहे पारेकोलाई समाउनेको
ल मैले लिएर आएँ।
कहाँ आउने रे? तल आयो।
है करामते गरे करामते गरे काना राख्नु।
यो बाटोमा राखेर उनी जाने होइन र? कता काट्ने
हिँड त्यो टाङ्गो म ल्याउँछु, हिँड के म ल्याउँछु। हतारपात भयो तँलाई।
वर्षानी जाने अन्त यता राख्ने होला नि। वर्षानी होइन खोल्चामा भने भारी त दुईजना त यता जाने होला नि। वर्षानी जाने, वर्षानी साइड जाने होला दुईजना त पराङपट्टितिर। अनि खिचेर भन्दै गर्ने तल जाने होला नि।
कता गयो त उता? खाना खानु? खाना खानु उता हो?
भाइ
खेलेर
आमामा के हो, छिटो छिटो खाऊँ न। सुरुमै सुरु गरेको मान्छेहरूले नि अहिलेसम्म खान्छ यार।
मासु धेर भयो क्या।
नगई नि हुन्छ, आफू त जाने फेरि नगई नि हुन्छ नि।
प्लास्टिक
एकान्तरणमा दिनुभएको पहिला नि काटेको नि त।
धेर है यति त भन्नु
ल हाम्रो लन्च पनि सकियो, अब फेरि अर्को ठाउँमा।
यो चिउराले विपत्त परेको हो।
थालमा चरेको।